ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ रोडपतिबाट करोडपति र करोडपतिबाट रोडपति, सचेतना, प्रेरणा र चेतावनीका लागि एक कथा। एक रोडपतिबाट करोडपति, श्रम, संयम र सद्बुद्धिको यात्रा। डेभिड सानो गाउँको एक गरिब परिवारमा जन्मिएको थियो। बाबुआमाले दिनभर मजदुर गरेर साँझको छाक टार्थे। पढाइमा डेभिड सामान्य थियो, तर मेहनत र धैर्य उसका ठुला पुँजी थिए। सिलसिलेवार घटनाक्रम। रोडपतिको अवस्था। 18 वर्षको उमेरमा बाबुको मृत्यु भयो। घरमा कमाउने कोही रहेन। डेभिड सडक छेउमा चिया बेच्न थाल्यो। सङ्घर्ष र सिप विकास गर्दै चिया बेच्दै गर्दा ऊ ग्राहकका कुरा सुन्थ्यो, व्यापार, बजार, नाफा नोक्सानका कुराहरू। सानो बचतले दैनिक थोरै थोरै बचत गर्न थाल्यो। फजुल खर्चबाट टाढा रह्यो। पहिलो लगानी 3 वर्षपछि सानो चिया पसल खोल्यो। इमान्दारी र विश्वास नापतौलमा धोका दिएन, ग्राहक बढ्दै गए। व्यवसाय विस्तार भयो। चिया पसलबाट होटल, होटलबाट होलसेल व्यापार गरे। करोडपतिको अवस्था। 20 वर्षको निरन्तर मेहनतपछि डेभिड करोडपति बन्यो। सन्देश प्रेरणा: धन भाग्यले होइन, अनुशासन, श्रम र सद्बुद्धिले आउँछ। 2. करोडपतिबाट रोडपति, अहंकार, लोभ र अविवेकको पतन। श्याम जन्मजातै धनी परिवारको छोरो थियो। पढाइ, सुविधा, सम्पत्ति सबै तयार थिए। सिलसिलेवार घटनाक्रम। करोडपतिको अवस्था। बिना परिश्रम बुबाबाट ठुलो सम्पत्ति पायो। त्यसपछि अहंकारको प्रवेश गर्यो। म धनी हुँ भन्ने सोचले अरूको सल्लाह सुन्न छोड्यो। त्यस फजुल खर्च गर्न थाली, महँगो गाडी किन्न थाली, मदिरा मद्यपानहरू गर्न थाली, जुवा खेल्न थाली, देखावटी जीवन बिताउन थाली। गलत सङ्गत भयो, चाकरी गर्ने साथीहरू भए, उसलाई सही कुरा भन्ने कोही रहेन। अविवेकको लगानी गरे, नबुझिकन सेयर, जमिन र ठगीमा पैसा हाल्यो। सेयरमा घाटा भयो। ऋणको चक्र, घाटा पूर्ति गर्न ऋण लिँदै गयो। सम्पत्ति नष्ट भयो। घर जग्गा इज्जत सबै गुम्यो। रोडपतिको अवस्थामा आयो। अन्ततः सडकमा सहारा खोज्नुपर्ने अवस्था आयो। सन्देश: धनले मान्छेलाई बचाउँदैन, बुद्धिले मात्र बचाउँछ। आध्यात्मिक दृष्टिकोण। कर्म, बुद्धि, फल। जस्तो कर्म उस्तै फल, जस्तो बुद्धि उस्तै भविष्य। डेभिडको कर्म बराबर श्रम प्लस संयम प्लस सेवाबाट उन्नति भयो। श्यामको कर्म लोभ गर्यो प्लस अहङ्कार गर्यो प्लस अविवेकले गर्दा पतन भयो। धन आफैमा नराम्रो हो न नराम्रो। धन चलाउने चेतना राम्रो भयो भने उन्नति, बिग्रियो भने विनाश। सबैको लागि अन्तिम सन्देश: गरिबले हताश नहोस्, श्रमको बाटो खुल्ला छ। धनीले घमण्ड नगरोस्, क्षणभरमै अवस्था बदलिन सक्छ। युवाले सिप र अनुशासन रोजोस्, वयस्कले लोभभन्दा विवेक रोजोस्। रोडपति हुनु लाज होइन, तर गलत कर्मले रोडपति हुनु चेतावनी हो। करोडपति हुनु सफलता हो, तर अहङ्कारले रोडपति हुनु जीवनको पाठ। रोडपतिबाट करोडपति र करोडपतिबाट रोडपति, यो सचेतना, प्रेरणा र चेतावनीको जीवनको पाठ। भूमिका। मानव जीवन स्थिर हुँदैन। आजको रोडपति भोलिको करोडपति बन्न सक्छ र आजको करोडपति भोलि रोडपति हुन पनि सक्छ। यस परिवर्तनको मूल कारण भाग्य होइन, भाग्य मात्र होइन, मानवको कर्म, सोच, सङ्गत र विवेक हो। यही यथार्थलाई सरल, व्यवहारिक र सचेतनाको दृष्टिले प्रस्तुत गर्नु यस अध्यायको उद्देश्य हो। करोडपतिबाट रोडपति, अहङ्कार अविवेकको पतन कथा। श्याम धनी परिवारमा जन्मिएको थियो। उसले सम्पत्ति कमाएको होइन, पाएको थियो। सुविधा र सम्पन्नताले उसलाई परिश्रमको मूल्य सिकायो। घटनाक्रम। पुर्ख्यौली सम्पत्तिसहित करोडौँपतिको अवस्था थियो। अहङ्कार र आत्मकेन्द्रित सोचको विकास भयो। विलासी जीवनशैली र अनावश्यक खर्च गर्न थाले। गलत सङ्गत र चाकरी संस्कृतिमा डुब्न थाले। जसले अविवेकी लगानी र ठगीमा फसे, ऋणको चक्र र सम्पत्ति नष्ट भई इज्जत, परिवार, सहारा गुम्न गयो। अन्ततः सडकको जीवन रोडमा आयो, रोडपति भयो। श्यामको पतनले देखाउँछ, धनभन्दा विवेक ठुलो हो।
रोडपतिबाट करोडपति, श्रम र सद्बुद्धिको विजय कथा। डेभिड एक गरिब परिवारमा जन्मिएको युवक थियो। बाबुको असामयिक निधनपछि उसले पढाइ छोड्नु पर्यो। पेट पाल्न उसले सडक छेउ चिया बेच्न थाल्यो। उसँग धन थिएन, तर मेहनत, धैर्य र सिक्ने चाहना थियो। घटनाक्रम यसरी बढ्यो। सडक छेउ चिया बेच्ने अवस्था रोडपतिको अवस्था थियो। ग्राहकको कुरा सुन्दै व्यापारिक ज्ञान सङ्कलन गर्न थाले। फजुल खर्च त्यागेर नियमित बचत गर्न थाले। सानो चिया पसलको सुरुवात भयो। इमान्दारी र विश्वासका कारण ग्राहकहरू वृद्धि भए। पसलबाट होटल, होटलबाट ठुलो व्यापार चल्यो। दीर्घकालीन परिश्रमपछि करोडपति अवस्था। डेभिडको सफलता अचानक आएको होइन, यो अनुशासित जीवन र निरन्तर कर्मको फल थियो। शास्त्रले भन्छ, जस्तो कर्म उस्तै फल। डेभिडको कर्म श्रम प्रधान थियो, त्यसैले फल उन्नति भयो। श्यामको कर्म लोभ प्रधान भयो, त्यसैले फल पतन भयो। धन त केवल साधन हो, त्यसलाई चलाउने चेतना नै निर्णायक शक्ति हो। सामाजिक र नैतिक शिक्षा। गरिब अभिशाप होइन, चेतनाको परीक्षा हो। धनी हुनु अपराध होइन, अहङ्कारी हुनु पतनको कारण हो। परिश्रम, इमान्दारी र संयम दीर्घकालीन सम्पत्ति हुन्। लोभ, देखावा र अविवेक क्षणिक सुखका शत्रु हो। सबै पुस्ताका लागि सन्देश। बालकका लागि श्रम र अनुशासन सिक्नुपर्छ। युवाका लागि सिप, धैर्य र सही सङ्गत रोज्नुपर्छ। वयस्कका लागि लोभभन्दा विवेकलाई प्राथमिकता दिनुपर्छ। वृद्धका लागि अनुभव बाँड्ने र सही मार्गदर्शन दिनुपर्छ। उपसंहार। रोडपति हुनु लाजको विषय होइन, तर गलत कर्मले रोडपति हुनु चेतावनी हो। करोडपति हुनु सफलता हो, तर अहंकारले रोडपति हुनु जीवनको कठोर पाठ हो। मानव जीवनको साँचो सम्पत्ति धन होइन, सद्बुद्धि हो। यो अध्यायले पाठकलाई आत्मचिन्तन, संयम र जिम्मेवार जीवनतर्फ प्रेरित गर्ने अपेक्षा राख्दछ।